안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब हामीले पढ्नुपर्ने भिएसटी प्लस सेयो भवेल एन्डिङमा, उसेयो कन्सोनेन्ट एन्डिङमा। यसको अर्थ चाहिँ के हो त? नुहोस् हैन। अनुरोधात्मक, अनुरोध गर्ने अथवा आदेशात्मक वाक्यमा प्रयोग हुन्छ है। अब तल परिभाषा हेर्नुहोस् त। सेयो उसेयो चाहिँ क्रियामा जोडिएर सुन्ने व्यक्तिलाई, श्रोतालाई कुनै क्रियाकलाप गर्ने कुरा आदेश गर्दा वा माग गर्ने बेलामा प्रयोग गरिन्छ। भनेपछि सेयो उसेयो चाहिँ आदेश अथवा माग गर्ने बेलामा प्रयोग गरिन्छ हैन, नुहोस् भन्ने अर्थ लाग्छ। प्रश्नवाचक वाक्यमा के गर्नु पर्यो? भिएसटी प्लस सेयो प्रश्नवाचक चिन्ह हैन, भवेल एन्डिङमा। भिएसटी प्लस उसेयो प्रश्नवाचक चिन्ह कन्सोनेन्ट एन्डिङमा। यसको अर्थ चाहिँ नुहुन्छ भनेर सोधेको है, जानुहुन्छ, खानुहुन्छ। अनि तल्लो लाइनमा हेर्नुहोस्, सेयो उसेयो चाहिँ आदेश दिने बेलामा, सेयो उसेयो चाहिँ आदेश दिने बेलामा प्राय प्रयोग गरिन्छ। अनि अर्को हाम्रो आ अजुसेयो पनि छ नि, यी दिनुहोस् भनेको। आ अजुसेयो चाहिँ अनुरोध गर्दा अथवा माग गर्ने बेलामा प्राय प्रयोग गरिन्छ है। अब तल हेर्नुभयो भने भिएसटीको अन्तिममा ल आएन जहिले अपवाद भनेको हैन। अब सेयो उसेयोमा चाहिँ भिएसटीको अन्तमा ल आएमा ललाई हटाएर हैन, ललाई हटाएर भवेल एन्डिङको सूत्र प्रयोग गर्नु पर्यो क्या, भवेल एन्डिङको सूत्रको प्रयोग हुन्छ। मानिलिउँ फाल्दा बेच्नु, बेच्नुहोस् भन्दा फाल्दाको ल झुन्डेको हटाउने अनि सेयो लेख्ने, फासेयो भनेपछि बेच्नुहोस् भनेको हुन्छ है। अब एसिमुन उदाहरण वाक्य हेर्नुहोस्। 1 नम्बरमा नेइरुन भोलि चाहिँ 회사에 कम्पनीमा इल्चिक चाँडै सबेरै ओदाबाट ओसेयो आउनुहोस् भनेर अर्डर दिएको हैन, आदेश। नेइरुन 회사에 भोलि चाहिँ कम्पनीमा इल्चिक ओसेयो चाँडै आउनुहोस्। 2 नम्बरमा हेर्नु भने इबन यरुम यसपालिको गर्मी महिनाको भनेको छ। युगानुन बिदा चाहिँ अथवा बिदा अदिरो कतातिर त हो, कता भनेर बुझ्दा भयो। अदिरो खासेयो अथवा अदि खासेयो भन्दा नि हुन्छ है, कतातिर जानुहुन्छ, कता जानुहुन्छ। 3को हेर्नुभयो भने यी उइजाए यो कुर्सीमा आन्ता बस्नुबाट आन्जुसेयो भएको होइन, बस्नुहोस्, यो कुर्सीमा बस्नुहोस्। अनि 4मा हेर्नुभयो भने यी छेगुल यो किताबलाई छेकचाङे किताब दराजमा नत्ता हाल्नु राख्नु नजुसेयो हालिदिनुहोस्। यो चाहिँ अलिक अनुरोधात्मक वाक्यतिर गयो होइन, आ जुसेयो सिधै नसेयो भने हाल्नुहोस् हुन्छ, नजुसेयो चाहिँ हालिदिनुहोस् अनुरोध गरेको भनेर बुझ्नु होला, माग गरेको। अब 5 नम्बर हेर्नुहोस् त, रिरी सिनन रिरीजी चाहिँ अनु कुन थोसी सहर होइन, थोसिए सहरमा साल्दा हो नि त, ल आएको थियो, ल हटाएर सा मात्र भयो अनि सेयो भयो एन्डिङको सूत्र होइन। कुन देशमा कुन सहरमा बस्नुहुन्छ? रिरी सिनन रिरीजी चाहिँ अनु दोषिए कुन सहरमा साल्दाबाट सासेयो बस्नुहुन्छ। 6मा थोङ्रे दुल्गा साई छोक्के भनेको छ होइन, सहकर्मीहरूसँग साई भने सम्बन्ध, छोक्के राम्रो गरी छिनेदा बिताउनु, छिनेसेयो बिताउनुहोस्। थोङ्रे दुल्गा साई छोक्के सहकर्मीहरूसँग सम्बन्ध राम्रो गरी छिनेसेयो बिताउनुहोस् है। 7मा हेर्नु भने इचुम फापुनिका काम अलिक व्यस्त भएकोले भएको कारणले छरुल मलाई थोप्ताबाट के भयो त मद्दत गर्नुबाट थोवा जुसेयो मद्दत गरिदिनुहोस्। यो पनि के भयो त अनुरोध अथवा माग गरेको भयो है, आ जुसेयो। इरिचुम फापुनिका काम अलिक व्यस्त भएको कारणले व्यस्त भएकोले छरुल मलाई थोवा जुसेयो मद्दत गरिदिनुहोस्। अब 8मा हेर्नु भने फाबुन भात चाहिँ सिक्की छने, सिक्की छने भनेको चिसो हुनु अघि पाल्ली छिट्टो मगुसेयो खानुहोस् होइन। फाबुन सिक्की छने भात चाहिँ चिसो हुनु अघि पाल्ली छिट्टो मगुसेयो खानुहोस्। ल साथीहरू, आजको लागि यति नै। अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। छोटो मिठो बनाऊ भनेको कतिको लामो भयो। मन पर्यो भने like, subscribe, share and comment दह्रो गरिदिनु होला। अरू सामग्री पनि लिएर आउने नै छु। 오늘 여기까지만. 안녕히 계세요.